मुर्दाबाद।
राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। विदेशी दलालहरू होसियार। विदेशी दलालहरू होसियार। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। विदेशी दलालहरू होसियार। गाडी बिस्तारै हाँक्नको लागि म अनुरोध, बिस्तारै। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। विदेशी दलालहरू होसियार। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन। देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। विदेशी दलालहरू होसियार। विदेशी दलालहरू होसियार। राष्ट्रघाती एमसीसी खारेज गर। विदेशी दलालहरू होसियार। देश बेच्न पाइँदैन।
असमान सन्धि सम्झौता खारेज गर। असमान सन्धि सम्झौता खारेज गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। एमसीसी खारेज गर। एमसीसी खारेज गर। एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी।
अब चाहिँदैन, यहाँ देश बेच्न पाइँदैन, सरकार अब चाहिँदैन। ओके।
सरकार अब चाहिँदैन, सरकार अब चाहिँदैन, सरकार अब चाहिँदैन, सरकार अब चाहिँदैन। राष्ट्रघाती एमसीसी खारेज गर।
पाराले दुःख पाए सारा सेरे होइन, सरकार तेरो पाराले।
सरकार तेरो पाराले, सरकार तेरो पाराले। राष्ट्रघाती एमसीसी खारेज गर। सरकार तेरो पाराले, सरकार तेरो पाराले। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले, एमसीसी खारेज गर, एमसीसी खारेज गर, विदेशी दलालहरू होसियार, विदेशी दलालहरू होसियार, सरकार तेरो पाराले, विदेशी दलालहरू होसियार, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, सरकार तेरो पाराले। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर।
हेलो, म एभरेस्ट हस्पिटल अगाडि कहाँ हो अहिले? म यहाँ तल छु। कहाँ हो सरहरू? त्यो निस्किसकेको त कहाँ हो त नि? अनि चोकमा कहाँनिर?
म आज धेरै कुरा भन्न गइरहेको छैन, केवल म यति भन्न गइरहेको छु कि यो गरिमामय संसदमा प्रतिनिधित्व गर्ने,
संविधान यो हाम्रो कानुन
यो गरिमामय संसदमा प्रतिनिधित्व गर्ने माननीयज्यूहरूलाई म एकचोटि उहाँहरूलाई ठन्डा दिमागमा सम्झिन
सम्झौता छ, स्वीकृति लिन।
हामीलाई थाहा थियो एमसिसीका विरुद्धमा पहिलो पटक सडक आन्दोलन गर्दा
यतिखेर हामी राष्ट्रघाती एमसिसीको विरुद्धमा राष्ट्रिय नागरिक पार्टीले
सडकमा छन्, हामी यसमा
बृहत मोटरसाइकल र्यालीका साथ यतिखेर कोण सेवामा हामी प्रयास गर्दैछौँ। यतिखेर हामी देख्न सक्छौँ राष्ट्रघाती एमसिसीको विरुद्धमा हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण देशभक्त न्यायप्रेमी यतिखेर सडकमा उत्रेको हामी देख्न सक्छौँ र कुनै पनि हालतमा राष्ट्रघाती नेपालमा खारेज गर्नुपर्छ,
ज्यालेन्द्र शाही छ नि ठ्याक्कै त्यही नजिक
यो संविधान खारेज गर्नुपर्छ भन्ने आवाजका साथ सम्पूर्ण नेपालीहरू यतिखेर सडकमा उत्रिरहेको हामी देखिराखेका छौँ र यो सँगै यतिखेर हामी राष्ट्रिय नागरिक त्यसै एमसिसीको विरुद्धमा हामी
भोलि नेपाल प्रवेश गरेर यता तलतिर आउने यता गरेर छ नि, गाडी छ नि यता तल माइतीघर जाने रोडको साइडतिर क्या। खारेज गर,
आइपुगेका छौँ र यतिखेर
खारेज गर, सरकार तेरो पाराले
गुरुङज्यूलाई राष्ट्रिय नागरिक पार्टीले आयोजना गरेको कार्यक्रममा अध्यक्षता ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
एमसिसीका विरुद्धमा कुनै पार्टी र दल नभनी पहिलो पटक मुलुक भयो, मुलुकभन्दा ठुलो दल हुन सक्दैन।
त्यसै गरी वरिष्ठ उपाध्यक्ष नवराज घलेज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
त्यही भएर सम्पूर्ण पार्टीहरू
त्यसै गरी उपाध्यक्ष बुद्धिबहादुर गुरुङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी आज आन्दोलनमा छ।
त्यसै गरी महामन्त्री सुरनबहादुर कर्माचार्यज्यू, त्यसै गरी महामन्त्री बिपी थापाज्यू लगायत आदरणीय सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्य लगायत सम्पूर्ण पार्टीका सक्रिय साथीहरू लगायत आम सम्पूर्ण आम नेपाली बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई यस राष्ट्रिय नागरिक पार्टीले आयोजना गरेको एमसिसी विरुद्धको कारणबाट एउटा सङ्कटको भूकम्प खोजिराखेको छ र हामी सम्पूर्ण देशप्रेमी न्यायप्रेमी सम्पूर्ण
यसको मतलब यो होइन कि अन्य पार्टीले गरेका आन्दोलनमा समर्थन गर्दैन भन्ने होइन। हामी एमसिसीका विरुद्धमा कुनै पनि हाम्रा विरोधी दलले गरे पनि हामी साथ र समर्थन गर्छौँ। हामी मुलुकका लागि लड्नु छ, यो देश बचाउनु छ, यो राष्ट्र बचाउनु छ। अमेरिकन डेमोक्रेटिक पार्टीको प्रवृत्ति हामीले देखेका छौँ। हामीले भर्खरै अफगानिस्तानलाई देखेका छौँ। ट्युनिसमा एकीबद्धता दिन हुन, साथमा साथ दिन हुन, हातमा हात दिन हुन सबै राष्ट्रवादीलाई एमसिसी खारेज गर। हस्, जय नेपाल, जय राष्ट्रवाद।
एकजुट भएर हामी।